नमस्कार, एबी न्युज खबरको साहित्यिक कार्यक्रम स्रष्टा र साहित्यमा यहाँहरूलाई हार्दिक स्वागत छ। म भगवती बस्नेत।
पहिलो पटक काठमाडौँ आउँदा घण्टाघरले मलाई देखेर रानी पोखरी र रत्न पार्कसँग खासखुस गरेको सुनेर कान थापे, नबोलेको अभिनय गर्यो। एक दिन घडी पात्रो दिन र रातलाई एकै ठाउँमा थुपारेर आगो लगाइदिएँ। त्यस दिनदेखि समयले मलाई घृणा गर्दैन। होस हराएको मान्छे भनेर खासखुस गर्दैन। हामी दुई अङ्गालोमा बाँधिएर प्रेमको सगरमाथा भएका छौँ। त्यसैले त फुलहरू मलाई माया गर्छन्, फुलहरू मलाई माया गर्छन्।
डाक्टर हरिप्रसाद पोखरेल नेपाली साहित्य, शिक्षा र चिकित्साको क्षेत्रमा सुपरिचित र प्रतिष्ठित नाम हो। नेपाली साहित्य लेखन र साधनाको क्षेत्रमा उनी मान साग्नीको नामले परिचित छन्। उनी बुबा यज्ञप्रसाद पोखरेल र आमा यान कुमारीका कान्छा छोराका रूपमा विक्रम सम्वत 2020 सालमा पाल्पाको तानसेन नगरपालिकाको सुन्दर गाउँमा जन्मिएका हुन्। सानैदेखि योग प्राकृतिक चिकित्साका बारेमा चासो राख्ने मान साग्नी नेपालका प्राकृतिक चिकित्सा विषयका एकमात्र प्राध्यापक हुन्। योग र प्राकृतिक चिकित्साका विशेषज्ञ मान साग्नीले कविता र निबन्धका साथै अन्य लेखनको माध्यमबाट नेपाली वाङ्मयलाई उच्च सेवा पुर्याइरहेका छन्। मान साग्नीको स्वधर्म नामक दर्शनलाई दर्शन क्षेत्रका अध्येताहरूले सर्वोदयी र सार्वभौम दर्शनका रूपमा सम्मान गरेको पाइन्छ। उनको कलम कविता, निबन्ध, दर्शन, स्वास्थ्य शिक्षा, विज्ञान, संस्कृति, सभ्यता आदि विविध विषयमा चलेको पाइन्छ। उनले लेखन, प्राध्यापन, अनुसन्धान आदि माध्यमबाट नेपाली साहित्यमा महत्त्वपूर्ण योगदान गरेको पाइन्छ। समत्व जीवन, दिव्य विचार, समृद्ध चेतनाको त्रिवेणी मान साग्नी नेपाली समाज र नेपाली साहित्यका गौरव हुन्। राष्ट्रिय योग दिवस, राष्ट्रिय प्राकृतिक चिकित्सा दिवस र योग सम्वतको नेपालमा सुरुवात उनले नै गरेका हुन्, जसलाई नेपाल सरकारले मान्यता दिइसकेको छ। 2036 सालमा विश्व योग दिवसको सुरुवात पनि उनले नै गरेका थिए। योग एवं प्राकृतिक चिकित्सालाई राष्ट्रिय मान्यता दिलाउनुको साथै विद्यालय, महाविद्यालय र विश्वविद्यालयका औपचारिक पाठ्यक्रममा समावेश गराउने महत्त्वपूर्ण काम पोखरेलले नै गरेका हुन्। नेपाली र हिन्दी भाषामा साहित्य सिर्जना गर्न खपिस मान साग्नीका कविता र निबन्धमा उच्च दार्शनिक चेत र चिन्तन पाइन्छ। उनका प्रकाशित कृतिहरू निरोग हुने सरल उपाय, विश्व योग दिवस, वेग विज्ञान, प्राकृतिक स्वास्थ्य विज्ञान, जडीबुटी जीवनको आधार, प्राकृतिक चिकित्सा, आँखादान महादान, सूर्य नमस्कार, मान साग्नीको स्वधर्म, अचेतन यात्रा, प्राञ्जल पथ, मान साग्नी, ध्यान संहिता, स्वास्थ्य पथ जस्ता कृतिहरू लगायत मान साग्नीको दर्जनौं महत्त्वपूर्ण ग्रन्थ र सयौं लेख रचना नेपालभित्र र नेपाल बाहिरबाट प्रकाशन हुने पत्र पत्रिकामा प्रकाशित भइरहेका छन्। उनी नूर गङ्गा प्रतिभा पुरस्कार, राष्ट्रिय गौरव युवा सम्मान, धर्मसेवा शिरोमणि, आयुर्वेदाचार्य लगायत सयौं पुरस्कार र मान सम्मानले पुरस्कृत र सम्मानित छन्। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद।
यहाँको साहित्यिक यात्रा भनौँ न, एउटा चिकित्सा क्षेत्रमा काम गर्ने एउटा व्यक्तिले चिकित्साको मात्रै काम गरेको हामी पाउँछौँ, तर यहाँ एउटा प्राकृतिक चिकित्सक भएर पनि साहित्यको क्षेत्रमा पनि रुचि राख्नुहुन्छ, लेख्नुहुन्छ।
हजुर,
यहाँको साहित्यिक यात्रा कहिलेबाट सुरु भयो?
यो वास्तवमा म हाई स्कुल पढ्दादेखि नै मलाई निबन्ध लेख्ने, वाद विवाद, वक्तृत्व कला जस्ता कुराहरू हाई स्कुल जीवनबाटै सुरु भएको हो। त्यति बेलाको निबन्ध लेखन या कविता लेखनका आफ्नै शैलीहरू थिए। त्यसपछि क्रमिक रूपमा बढ्दै गएको हो। सायद मलाई लाग्छ किन भन्दा योग, प्राकृतिक चिकित्सा जस्ता कुराहरू प्रकृति र मानवका अन्तर सम्बन्धका बीचमा विकसित भएका हुन्।
त्यसैले पनि मान्छेभित्र भएका विभिन्न घटना परिघटनाहरूले साहित्यलाई पनि अछुतो राखेको छैन। त्यही कारणले पनि होला कि यो क्षेत्रमा म सँगसँगै हिँड्न सकेको छु।
पूर्वीय प्राचीन सभ्यताको अस्तित्व बोकेको योग विज्ञानलाई हैन जीवनमा उतार्नको लागि कतिको आवश्यक छ?
यो एकदमै जरुरी छ। हामीले योगालाई हेर्दा के देख्छौँ भन्दा एउटा कालखण्ड थियो जति बेला योगको विकास भयो यो संसारमा, त्यति बेला योग सबैका लागि सधैँका लागि भनेर जानिन्थ्यो। फेरि मध्य कालखण्ड आयो, त्यति बेला योग भनेको दारी कपाल पालेका, घरबार छोडेर जङ्गल गएका मान्छेहरूका लागि हो भनेर बुझ्न थालियो। र अहिले यो पछिल्लो, अहिले हामी बाँचेको युगको कुरा गर्ने हो भने अहिले योगालाई फेरि योगा सिस्टम अफ मेडिसिन, यो एउटा स्वास्थ्य औषधि शास्त्रका रूपमा पनि विकसित गर्दै अगाडि बढाएको अवस्था छ। यसले हरेक कालखण्डमा योगाले मानव जातिलाई प्रभावित पारेकै छ। त्यो क्रममा मान्छेभित्रका सम्पूर्ण सम्भावनाहरूलाई यदि उजागर गर्न चाहने हो भने योगाको कला संस्कृति र विज्ञान अत्यन्त महत्त्वपूर्ण जीवन पद्धति बन्न सक्छ।
यहाँले एउटा योग अनि प्राकृतिक चिकित्सा सम्बन्धी यहाँको आफ्नै एउटा क्षेत्र छ, तर पनि साहित्यमा यहाँले हाइकु पनि लेख्नु भएको छ, कविता पनि लेख्नुभएको छ, दर्शन सम्बन्धी किताबहरू पनि लेख्नुभएको छ।
हजुर
अनि यहाँले पत्र पत्रिकाहरूमा जीवनशैली र स्वास्थ्य सम्बन्धी स्तम्भ पनि लेख्नुहुन्छ।
हजुर हजुर।
यसरी सबै कुरा गर्नलाई यहाँलाई भनौँ न कसरी सम्भव हुन्छ अथवा कसरी सक्नुहुन्छ यहाँले सबै कुरा एकैचोटि गर्नको लागि?
अब यो यस्तो हो, हेर्दाखेरि सबै कुरा एकैपटक गरे जस्तो देखिन्छ, तर यी एक अर्काका बिचमा अन्तर सम्बन्धित भएर आएका हुन्। प्रारम्भिक दिनको कुरा गर्ने हो भने म योग साधनामै जीवनका बाँकी हिस्सालाई बिताउँछु भनेर 8-9 क्लास पढ्दा पढ्दै जोगी हुन भनेर हिँडेको मान्छे। अब कर्मिक रूपमा योगलाई सिक्ने, जान्ने र बुझ्ने गर्दा गर्दै त्योसँग सम्बन्ध राख्ने प्राकृतिक चिकित्सा, आयुर्वेद जस्ता हाम्रा आदि स्वास्थ्य विज्ञानहरूतिर आकर्षण पनि बढ्यो र जोडिँदै गएँ। सँगसँगै फेरि दर्शनशास्त्रसँग पनि त्यत्तिकै बढी रुचि थियो र दर्शनसँग जोडिन थालेँ। अब दर्शन, स्वास्थ्य, साहित्य हाम्रो मुलुकको कुरा गर्ने हो भने यी भिन्न चिज होइनन्। हामीले वैदिक काल, उपनिषद काल या त्यसपछिका कालखण्डलाई हेर्ने हो भने सबै ग्रन्थहरू एउटा साहित्यिक स्वरूपमै त छन् नि, कविताका लयमा छन्, कहीँ कहीँ सूत्रात्मक छन्। त्यसैले मैले कहिलेकाहीँ भन्छु, संसारको सबैभन्दा छोटो र शक्तिशाली कविता ओम हो भन्छु, जसले हामीलाई झङ्कृत गर्न सक्छ, हामीभित्र प्रकम्पित गर्न सक्छ। अनि हामी कहाँ त त्यो बेलादेखि नै दर्शनका बारेमा लेख्न परे पनि, साहित्यका बारेमा लेख्न परे पनि, चिकित्सा शास्त्रका बारेमा लेख्न परे पनि, मनोविज्ञानका क्षेत्रमा लेख्न परे पनि हामीले कविता या सूत्र कवितालाई बढी प्रयोग गरेका छौँ। त्यसैले हामी कहाँ यी भिन्न छैनन् भन्ने मलाई लाग्छ। कला, संस्कृति, विज्ञान एक अर्काका पूरक बनेर विकसित भएको देखिन्छ। त्यसले गर्दा पनि एउटा मात्रै पाटो लिएर हिँड्नलाई हामी यो नेपाली संस्कृति भनौँ या हिमालयको संस्कृतिमा सम्भवै छैन। त्यसैले पनि यी जोडिएर आए होलान्।
जस हाम्रो देशको प्राकृतिक बनोट अनि हाम्रो जीवनशैलीले पनि योग, प्राकृतिक चिकित्सा र साहित्यलाई एकै ठाउँमा ल्याउँछ भन्ने यहाँको भनाइरह्यो।
हो, अवश्य हो। किन भन्दा हामी कहाँको सोच अलि फरक खालको छ। पश्चिमा सोच र हाम्रो यहाँको सोचमा फरक के हो भन्दा पश्चिममा एउटा एउटा विषय र त्यो विषयमा पनि अझै केन्द्रीकृत भएर, जस्तो आधुनिक चिकित्साको कुरा गर्ने हो भने स्पेसलाइजेसन गर्दा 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 एउटै आँखाका पनि विभिन्न हिस्सालाई हेर्ने विभिन्न विशेषज्ञहरू छन्, एउटाले अर्को हेर्दैन। तर हामी कहाँ त्यस्तो होइन। हामी कहाँ त्यहाँ साहित्य पनि छ, स्वास्थ्य पनि छ, मनोविज्ञान पनि छ, धर्म संस्कृति पनि छ, दर्शन पनि छ। यी जम्मै मिलेर एउटा सिङ्गो मान्छेको विराट अस्तित्वलाई प्रतिनिधित्व गर्छन्। त्यसैले हामी कहाँ चाहिँ छुट्टा छुट्टै रूपमा हेर्न सजिलो पनि छैन र त्यसका लागि प्रयास पनि गरिएको छैन।
समग्र रूपमा हेर्नुपर्छ भन्ने यहाँको धारणा रह्यो।
हो हो हो
हाम्रो भनौँ न अहिले पाठ्यक्रमहरूमा योग अनि प्राकृतिक चिकित्सा, आयुर्वेद, जडीबुटीहरूलाई राखिएको पाउनुभएको छ यहाँले?
हो, छ नै। किन भन्दाखेरि यसै वर्षको कुरा गर्ने हो भने पनि हामीले शिक्षा मन्त्रालयको पहलमा मैले संयोजन गर्ने मौका पाएको थिएँ यसमा। र हामीले 9, 10, 11, 12 मा योग शिक्षा, प्राकृतिक चिकित्सा र आयुर्वेदको पाठ्यक्रम निर्माण गरिसक्यौँ। एसई पास गरेकाहरूका लागि 3 वर्षे सिटिभिटीबाट योग एवं प्राकृतिक चिकित्सा, आयुर्वेद र जडीबुटीमाथि पाठ्यक्रम बनेको छ। नेपाल संस्कृत विश्वविद्यालयमा स्नातक र स्नातकोत्तर तहमा योगको पाठ्यक्रम बनेको छ। त्यस्तै चिकित्सकै तयार गर्ने किसिमको +2 साइन्स गरेकाहरूका लागि 5.5 वर्षको BNYS नामक पाठ्यक्रम बनेको छ। यसरी विविध क्षेत्रबाट हाम्रो देशमा धेरै खालका पाठ्यक्रमहरू यो क्षेत्रमा निर्माण भइसकेका छन् र निकट भविष्यमै यो शिक्षाको र स्वास्थ्यको मुख्य आयामका रूपमा अगाडि बढ्दैछ।
साहित्यकारहरूले विशेष गरी यो स्वास्थ्यभन्दा त्यति धेरै स्वास्थ्य क्षेत्रमा भनौँ, आयुर्वेदको क्षेत्रमा, जडीबुटी भनौँ न, यी क्षेत्रहरूमा त्यति धेरै लेखेको पाइँदैन। तर यहाँलाई एउटा साहित्यमा पनि विशेष गरी स्वास्थ्यको क्षेत्र रोज्नुको विशेष केही कारण छ कि?
अब यसमा त्यो मात्रै नभएर अब मैले दर्शनको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा पनि मौलिक किसिमका ग्रन्थहरू या मौलिक किसिमका लेख रचनाहरू लेखिरहन्छु प्रारम्भिक दिनदेखि। त्यससित सँगै कविता, निबन्ध जस्ता कुरालाई पनि जोडेर अगाडि बढाएको छु। तर मेरो एउटा उद्देश्य के हो भन्दा मेरो लेखनको मैले त्यो भन्ने पनि गर्छु, मेरो यात्रा अक्षरदेखि अक्षरसम्मको हो। यो कागजमा लेखिने अक्षरदेखि हामीले अस्तित्वको सबभन्दा महत्त्वपूर्ण केन्द्र या मान्छेको अन्तिम गन्तव्य भनेको त्यो अक्षर जुन चाहिँ रहस्यका रूपमा छ यो संसारमा, त्यसलाई जान्नु बुझ्नु हो भन्ने लाग्छ मलाई। त्यसैले पनि यी कुरालाई अन्तर सम्बन्धित गरेर अगाडि लैजाँदा मलाई आनन्द पनि लाग्छ र आफूभित्रको रहस्य र सम्भावनाको खोज गर्न सहज र सरल पनि लाग्छ। त्यसैले मैले यसलाई रोजेको हो।
यहाँले कविता लेख्नु भएको छ, हिन्दीमा पनि कविता लेख्नुहुन्छ, नेपालीमा पनि कविता लेख्नुहुन्छ, यहाँले चाहिँ हाइकु पनि लेख्नु भएको छ, अझ त्यसको अर्थसहित पनि लेख्नु भएको छ।
हजुर हजुर हजुर।
त्यो भनौँ न एउटा हाइकुको अर्थसहित लेख्ने सोच यहाँलाई कसरी आयो?
अब यो हाइकुको सिद्धान्तले त त्यो भन्दैन। हाइकुको सिद्धान्तले जहिले पनि के भन्छ भन्दा लेखकले सुरु गर्छ र पाठकले अन्त गर्छ भनेर भन्छ।
हजुर,
तर मैले लेखेको हाइकुहरू अलि पूर्वीय दर्शनसँग बढी सम्बन्धित भएको हुनाले त्यसको शाब्दिक अर्थ बुझ्नलाई अलिकति गाह्रो हुन्छ कि भन्ने उद्देश्यले त्यसलाई मैले अनुवाद लेखेँ र अनुवाद लेख्ने चलन छैन। नहुँदा नहुँदै पनि कैयन हाइकु लेखकहरूले मलाई भन्नुभएको छ, तैँले यो नयाँ प्रयोग गरिस्, यसले तैँले गाली पनि पाउलास् र माया पनि पाउलास् भन्नुभएको छ। अब थाहा छैन यो गाली र मायाको बिचमा म कति खरो उत्रिन सक्छु हाइकुमा।
यहाँले चाहिँ साहित्यलाई एकदम नजिकबाट हेरिरहनु भएको छ। यहाँहरूलाई मैले साहित्यिक कार्यक्रमहरूमा पनि यहाँको बाक्लो उपस्थिति रहेको पाउँछु। एउटा चिकित्सा क्षेत्र यहाँको आफ्नै क्षेत्र हुँदाहुँदै पनि साहित्यलाई पनि नजिकबाट हेरिरहनु भएको छ। नेपाली साहित्यको वर्तमान अवस्था कस्तो पाउनुभएको छ यहाँले?
होइन, पछिल्लो समय त नेपालमा साहित्यको जागरण अत्यन्त राम्रो देखिन्छ र राम्रा लेखकहरू आइरहनु भएको छ। हो, यति हो कि नेपालमा दुईटा कुरा अलिकति कम भए हुन्थ्यो कि भन्ने लाग्छ कहिलेकाहीँ हामीलाई। एउटा साहित्य लेखन, साहित्यकार र साहित्यको समायोजन केन्द्रीकृत बढी भयो कि हामी गाउँ गाउँसम्म पुग्न सकेनौँ कि। राम्रा लेखकहरू देख्छु मैले गाउँघरहरूमा पनि, उहाँहरूलाई राष्ट्रिय मूल प्रवाहमा ल्याउन सकेनौँ कि भन्ने पनि कहिलेकाहीँ लाग्छ। कहिलेकाहीँ हामी कहाँ धेरै साहित्यका संस्थाहरू विकसित हुनुभएको छ, अहिले राम्रो काम गर्नुभएको छ, तर एउटा अर्को संस्थासँग अन्तर सम्बन्ध र मित्रतामा कहीँ न कहीँ कमी आयो कि भन्ने पनि लाग्छ कहिलेकाहीँ। यो मलाई लागेको हुनसक्छ।
जे होस् प्रतिस्पर्धा गरिरहँदाखेरि राम्रै कुरा हो, तर एकले अर्कोलाई खुट्टा तान्ने प्रवृत्ति धेरै छ भन्न खोज्नुभएको यहाँले।
हो। अब खुट्टा तान्ने नै भनेर सिधा त मैले कसरी भनौँ, तर पनि मलाई के लाग्छ भन्दाखेरि कुनै पनि सिर्जना भनेको तिनवटा कुराबाट मुक्त हुनुपर्छ भन्ने लाग्छ मलाई, चाहे त्यो विज्ञानको, कलाको, साहित्यको क्षेत्रमा होस्। महत्त्वाकांक्षा, प्रतिस्पर्धा र अहङ्कार बोकेर हामी वैज्ञानिक खोज गऱ्यौँ भने पनि, साहित्य सिर्जना गऱ्यौँ भने पनि, सङ्गीत र चित्रकलामा गयौँ भने पनि त्यहाँ हाम्रा ती अहङ्कार, हाम्रा महत्त्वाकांक्षा, हाम्रा प्रतिस्पर्धाहरूले त्यसको रङ्गीन र अहिंसक जुन प्राण तत्त्व हो त्यसलाई चुस्छन् कि नष्ट गर्छन् कि भन्ने डर लाग्छ मलाई। किनकि म योग साधनाको क्षेत्रको भएर पनि मैले यसरी सोचेको हुनसक्छ।
यहाँले योग, दर्शन र आयुर्वेदका ठुला ठुला ग्रन्थहरू पनि तयार गर्नुभएको छ। यो साहित्यिक कृति र ठुला ठुला योग र दर्शनका ग्रन्थहरू लेख्नलाई कतिको फरक कुराहरू हुन्?
अब यसमा त्यति धेरै फरक त भन्दिनँ मैले, तर पनि के भन्दा चिकित्सा शास्त्रमा या साहित्यमा लेख्ने कुरामा केही कुराहरू अन्तर छन्। चिकित्सामा हामीले मूल विषयलाई केन्द्रीकृत भएर लेख्न सक्छौँ भने साहित्यमा हामीले त्यो भित्रबाट हृदयदेखि नै त्यो भाव पैदा हुनुपर्छ र हामीले हेर्ने दृष्टिकोणमा अन्तरहरू हुन्छन्। जस चिकित्सा शास्त्रमा हेर्ने दृष्टिकोण एउटा शरीर विज्ञानसँग जोडिएर बढी आउँछ, मनसँग जोडिएर बढी आउँछ र त्यहाँ चाहिँ हामी चिकित्सा शास्त्रका कुरा लेखिरहँदा उसका अस्वस्थताहरूसँग बढी केन्द्रीकृत हुन्छौँ भने साहित्यको लेखनका बेलामा मान्छेभित्रको विराट स्वास्थ्यलाई खोजिरहेका हुन्छौँ। मैले यहाँ विराट स्वास्थ्य किन भने भन्दा हामीले पूर्वमा स्वास्थ्य शब्दलाई संस्कृतबाट लिएका छौँ। स्वस्थितः स्वास्थ्य भन्छ, आफैमा स्थित भएको अवस्था स्वास्थ्य हो भनिन्छ। त्यसैले साहित्यको, दर्शनको उद्गम स्थल भनेको आफैमा स्थित भएको अवस्था हो, जहाँ चाहिँ समत्व बोध हुन्छ, जहाँ कुनै अघि पनि मैले भने अहङ्कार, महत्त्वाकांक्षा, प्रतिस्पर्धा, हार जित हुन्न, त्यो मुक्त अवस्थाबाट साहित्य जन्मिन्छ। त्यसैले गर्दा अलिकति अन्तर त यसमा अवश्य हुन्छ।
यहाँका 100 भन्दा बढी पुस्तकहरू चाहिँ प्रकाशित छन्। यहाँलाई विशेष गरी के कुराले लेख्न प्रेरित गर्छ?
अब दुईटा कुरा हो, मैले साहित्यमा दुईटा क्षेत्र बढी मन परेका क्षेत्र हुन् मेरा, कविता र निबन्ध। निबन्धमा मेरो स्वतन्त्र ग्रन्थ अहिलेसम्म छैन, आउने वर्ष आउँदैछ। कवितामा केही छन् हिन्दी नेपाली गरेर। र चिकित्सामा मेरो दृष्टिकोण के छ भन्दा डाक्टरहरूका लागि भनेर मैले किताब लेखेका छैन अहिलेसम्म। डाक्टरहरूका लागि संसारभरि हजारौँ हजार किताबहरू छन्। मैले स्वास्थ्य विज्ञानमा के सोचेको छु भन्दा मेरा किताबहरू एउटा मान्छेले भारी बोक्दा बोक्दै भारी बिसाएर पढेर केही कुरा जान्यो भने, एउटा ठेला धकेल्दा धकेल्दैको मान्छेले ठेला बिसाएर मेरा किताबहरू सामान्य साक्षर मान्छेले पनि मेरा किताबहरू बुझेर अनि पछि आफ्नो स्वास्थ्य प्रवर्धनका लागि काम गर्न सक्यो भने म सफल भएँ भन्ने सम्झिन्छु। त्यसैले मैले सरलतम कुराहरूलाई उठाउँछु जुन स्वास्थ्यको बीज हो, तर हामीले त्यो ठुलो वटवृक्षलाई हेरिरहँदा बीजलाई बिर्सिरहेका हुन्छौँ, त्यो कुरालाई उठाउन कोसिस गरेका छु स्वास्थ्यमा।
यहाँको बाल्यकालबारे थोरै बताइदिनुहोस् न।
मेरो जन्म पाल्पा जिल्लामा भएको हो र म एउटा किसान परिवारमा जन्मिएको हुँ र खेतीपाती गाईबस्तुका बिचमा हुर्किएको हुँ म। त्यसैले त्यही परिवेशले पनि होला सायद मलाई प्रकृतिसँगको निकटतालाई चिनायो, माटो, हावा, जीव जन्तुप्रतिको निकटतालाई चिनायो र त्यही निकटताले एउटा विराटतालाई पनि चिनायो। मैले केवल मान्छेका लागि काम गर्नुपर्छ भन्ने सोच बच्चादेखि जन्मिएन। मान्छे, जीवजन्तु, चराचुरुङ्गी, कीटपतङ्ग, यो पञ्चतत्त्व, वन वनस्पति र आकाशगङ्गा समग्र रूपमा एउटा अन्तर सम्बन्धित भएर आएका हुन्। यी सबैलाई हामीले राम्रो बनाउन सक्यौँ भने बल्ल हामी राम्रो हुन सक्छौँ भन्ने चिन्तन चाहिँ सायद त्यही किसान परिवारको कुटो कोदालो उकालो ओह्रालोले सिकायो होला, त्यसैबाट म अगाडि बढेको हुँ।
यहाँको विचारमा प्राकृतिक चिकित्सा र साहित्य के हो?
यो एक आपसमा अन्तर सम्बन्धित हो। हामीले अहिले प्राकृतिक चिकित्सा शब्दको प्रयोग गरेका छौँ। यो शब्दको प्रयोग गरेको विश्वमा धेरै समय भएको छैन। यसलाई हामी प्राकृतिक जीवनशैली भन्थ्यौँ पहिले, पछिल्लो समयमा आएर यसलाई हामीले प्राकृतिक चिकित्सा भन्यौँ। तर प्रकृतिसँग अन्तर सम्बन्धित नभइकन, चाहे आन्तरिक प्रकृति होस् या बाह्य प्रकृति होस्, अन्तर सम्बन्धित नभइसकेसम्म या प्रकृतिसँगको सहजीवन बिना साहित्यमा पनि उत्कृष्ट साहित्य दिन सकिन्न भन्ने मलाई पनि लाग्छ र विश्वभरिका लेखक दार्शनिकहरूले पनि यो कुरा भन्नुहुन्छ। प्रकृतिसँग टाढिएर हामी साहित्य, सङ्गीत र कलाको गहिराईमा उत्रिन सक्दैनौँ भन्नुहुन्छ। मलाई पनि त्यस्तै लाग्छ र त्यसले यो अन्तर सम्बन्धित छ भन्ने मलाई लाग्छ।
यसरी लेखनमा समर्पित हुनुको कुनै उद्देश्य अथवा कुनै यहाँलाई किन यति धेरै समर्पित हुनुभएको भनेर सोध्यो भने के जवाफ पाउँछु मैले?
अब यसमा मलाई के लाग्छ भन्दा एउटा कुनै पनि कार्यको पूर्णता तिनवटा चिज चाहिन्छ भन्ने लाग्छ मलाई। एउटा पहिलो कुरा भनेको सङ्कल्प हो, कुनै पनि कुराप्रतिको सङ्कल्प, त्यसपछि त्यसका बारेमा ज्ञान र त्यसको प्रायोगिक प्रयोग। अब यहाँ हेर्दा मलाई के लाग्छ भन्दा म स्वास्थ्यको क्षेत्रको कुरा गर्ने हो भने पनि मैले एउटा बिरामीलाई उपचार गर्नु एउटा पक्ष हो। दोस्रो पक्ष के भन्दा विद्यार्थीहरूलाई पढाएर त्यसप्रति जागरुक बनाउनु दोस्रो पक्ष हो भने तेस्रो पक्ष भनेको यो संसारमा बिरामी नै कोही नभइदिए हुन्थ्यो भन्ने हो। त्यसका निम्ति त मैले चेतनाको विस्तार गर्नुपर्छ, चेतनाको विस्तार गर्न त मैले लेख्नै पर्छ। त्यही भएर मेरो लेखनमा कति कुरा साहित्यको उत्कृष्टतामा त्यो कुरा खरो नहुन सक्छ, तर जीवनको उत्कृष्टतामा खरो हुन सक्छ। जस्तो उदाहरणको लागि भनौँ, मैले साना साना बच्चाहरूका लागि किताब लेखेको छु, त्यो के कविताका किताबहरू, त्यसमा मैले लेखेको छु, खान्न बाबा खान्न आमा चाउचाउ बिस्कुट खान्न, ताजा फलफुल नदिएमा स्कुल जाँदै जान्न भन्ने जस्ता बाल गीतहरू लेखेका छु। अब साहित्यको दृष्टिले त्यो कति मूल्यवान छ मलाई थाहा छैन, तर जीवन पद्धतिको दृष्टिले एउटा बच्चाले त्यो कुरा बुझ्यो भने आज विश्वव्यापी रूपमा यसको चेतना विस्तार भइरहेछ, फास्ट फुड फास्ट डेथ भनेर। बच्चाहरूलाई यदि हामी त्यो चेतनाका साहित्य दिन सक्यौँ भने, त्यस्तै कति गाउँघरतिर मैले त्यस्ता साहित्यहरूको विस्तार गरेको छु। आज आएर हामी छाउपडी प्रथाका बारेमा कुरा गर्दैछौँ। मैले 40को दशकमा जब पश्चिम नेपालका गाउँहरू घुम्न गएँ, त्यहाँबाट फर्किने बित्तिकै महिनावारी भन्ने कवितात्मक पनि लेखनको क्षेत्रबाट पनि लेखेँ र त्यसले जागरुक बनाउन कोसिस गरेँ। यसरी चाहिँ हामीले समाजलाई परिवर्तन गर्न चाहने हो भने समाजको भाषा पनि बुझ्नुपर्छ र साहित्यको भाषा पनि बुझ्नुपर्छ, सेवाको भाषा पनि बुझ्नुपर्छ भन्ने लाग्छ मलाई।
यहाँको विचारमा जीवन के हो?
जीवन भनेको एउटा रहस्यको केन्द्र हो र यो रहस्यलाई जान्नु नै जीवनको सबैभन्दा ठुलो उपलब्धि हो भन्ने मलाई लाग्छ।
अन्तमा कार्यक्रम स्रष्टा र साहित्य हेरेर बस्नुहुने हाम्रा आदरणीय दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
यहाँले आज मेरा केही विचारहरू राख्ने समय उपलब्ध गराउनु भयो। यहाँलाई म एकदमै हृदय प्रान्त र हार्दिक धन्यवाद निवेदन गर्छु। र साहित्यको क्षेत्रमा अहिले पछिल्लो समयमा अब मेरो दृष्टि के भएको छ भन्दाखेरि यो वर्षबाटै अब लेखन क्षेत्रमा अलि धेरै समय दिन्छु भनेर सोचेको छु। त्यसैले अब लेखनलाई हामी सबै लेखकहरूले साहित्यलाई कसरी लेख्ने भन्ने दृष्टिमा एउटा त साहित्यको उत्कृष्टता, विश्व साहित्यको तहसम्म साहित्यलाई लैजान कसरी जाने भन्ने एउटा पाटो हो। अर्को पाटो मैले जिएको यो म आज बाँचेको संसार र मैले टेकेको भूमिको तल्लो तहसम्मको मानिसले बुझ्न सक्ने, जान्न सक्ने र आफूलाई रूपान्तरण गर्न सक्ने साहित्य कसरी लेख्ने।
साहित्य लेख्नु पर्यो।
यदि मैले बाँचेको युगले, मैले बाँचेको समाजले, मेरो देशको माटोले मेरो साहित्य बुझेन र ऊ रूपान्तरित हुन सकेन भनेदेखि फेरि एउटा समय यस्तो आउन सक्छ कि फेरि यहाँको राजनीतिले, यहाँको समाजले साहित्य अनुत्पादक हो, साहित्य खालि बुद्धिविलासको विषय हो या मनोविलासको विषय हो भनेर परिभाषित गरिरहला। त्यसैले समाजको हरेक तह र तब्कालाई प्रकम्पित गर्ने, जागृत गर्ने र आफूभित्रको सम्भावनालाई खोज्ने र एउटा पूर्ण र विराट मान्छे बनाउने दिशामा दिशा निर्देश गर्ने साहित्य लेख्न पर्छ कि भन्ने मलाई लाग्छ। मैले यो लेख्नै पर्छ भन्न मिल्दैन, तर पनि त्यस्तो लेख्न पाए हुन्थ्यो भन्ने कतै न कतै त्यो हृदयमा त्यो भाषा र भाव छ र त्यसमा म कति आफू सफल हुन सक्छु र कति मेरा प्रिय लेखक मित्रहरूलाई मेरा यी अनुरोधहरू प्रिय लाग्न सक्छन्, तर पनि हामी कोसिस गरौँ, यही अनुरोध गर्न चाहन्छु।
कार्यक्रम स्रष्टा र साहित्यको आजको निर्धारित समय सकिसकेको छ। अर्को हप्ता पुनः एकजना स्रष्टासँग उपस्थित हुनेछौँ। खबर भित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।